मनमा दुःख लागिरहेछ, यति पीडा लागिरहेछ, कस्तो के भइरहेछ त्यो त म भन्न पनि सक्दिनँ र कल्पना पनि गर्न सक्दिनँ। तो हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो अर्को निशाको नयाँ एउटा भिडियोमा। त यो भिडियो चाहिँ मेरो लङ हुनेछ गाइस, एन्ड तक हेर्नु र धेरै माया दिनुहुन्छ भन्ने आशा छ। किनभने म एउटा सानो ठुलो भए पनि जे जस्तो भए पनि म फेसबुकमा काम गर्छु, सानो भए पनि म कन्टेन्ट क्रिएटर हो। त्यसैले म अब फेसबुकमा पनि काम गर्नुपर्छ र आफ्नो मनमा जति पीडा जे जस्तै भए पनि दुःख सुख तपाईँहरूसँग पनि म सेयर गर्छु भनेर जस्तो जे भए पनि आफ्नो मनलाई बुझाएर मनमा थामिएर मैले एउटा भिडियो बनाएको थिएँ। यो भिडियो त मलाई बनाउन पनि मन थिएन पनि, किन भन्नुहुन्छ भने म अहिले माइती घरमा, म घरै भन्छु मेरो माइती घरलाई पनि, किनभने मेरो जन्मेको हुर्केको मेरो सबै परिवारै उहीँ हुनुहुन्छ। मेरो घरै भन्छु म, माइती घर भन्दिनँ। माइती घर भनेर भन्छन् छोरीहरू बिहे गरेर गइसकेपछि आफ्नो जन्मेको हुर्केको घरलाई, तर म चाहिँ आफ्नै घर भन्छु। किनभने त्यो घरमा मैले बचपनदेखिबाट हुर्केँ, बढेँ, खेलेँ होइन। मम्मी पिताहरूको यति माया, बहिनी दाजुभाइको। आज म गएको थिएँ घरमा 4 महिना जस्तै, 3.5 महिना जति बसेँ। मेरो बाबु कति 19 दिनको भएको थियो र म घरबाट मैले लिएर गएको थिएँ। आज हाम्रो बाबु 4 महिनाको लाग्यो, 4 महिनाको पुरा लागि पनि सक्यो। अनि म चाहिँ अब घरमा भनेर आफ्नो घर पनि त आउनुपर्छ नि त, त्यसैको लागि भिडियो बनाएँ। यो चाहिँ मेरो सानो भए पनि रुम हो, मेरो घरको रुम हो, माइती घरको। म चाहिँ यति मिस गर्दैछु यो रुमलाई, जे जस्तै भए पनि। ओछ्यानहरू पनि मैले सिनिक्क पारेर मिलाएँ, मलाई चाहिँ राम्ररी मिलाएको मनपर्छ। अनि यो चाहिँ यति नरम मसाइलो सिरानी छ, यो चाहिँ मेरो छोराले आमाको लागि छोडिदिएको, उसको आमाको लागि, मम्मीलाई, किनकि सानो सिरानी नरम खालको राम्रो लाग्छ अरे। मम्मीलाई चाहिँ कतिपय सिरानीहरू ठुला टाइपका हुन्छन् नि त, ती चाहिँ मन पर्दैन। मम्मीलाई सानो खालको नरम मनपर्छ, त्यसैले मेरो छोराले नातिले आमाको लागि भनेर छोडिदिएको। मलाई मम्मीले चियाहरू पनि दिनुभयो। चियासा खाएको बादमा मैले त छोरासँग पनि एकछिन खेलेँ, उसलाई पनि त टाइम दिनुपर्छ, जे जस्तै भए पनि होइन। अनि उसको बादमा चाहिँ मैले नुहाएर पनि आइसकिरहेको थिएँ। अनि नुहाएर आएर यता चाहिँ म रेडी भइसकेँ। अब रेडी त मेकअप पनि त्यति गरेको थिइनँ म, त्यति साह्रो म मेकअपहरू गर्न जान्दिनँ पनि अनि गर्दिनँ पनि। अनि यता चाहिँ खाना बहिनीले डिममा आलु गरेकी रहेछ पकाउनको लागि दिउँसोको खाना। अनि यता चाहिँ साग पकाउँदै थिएँ। अनि यहाँ चाहिँ दाल पाकेर रेडी भइरह। यता चाहिँ बहिनी नि म गएदेखिबाट पुरा दिन रातै बहिनी नि पुरा कन्टिन्यू पुरा खानाहरू बनाइरहन्छ। खानासाना बनाउनु पनि झर्को पनि मान्दिनँ। बिचरालाई यति माया गर्छ मलाई पनि, तर भन्न सक्दिनँ। उसलाई पनि मनमा कस्तो दुःख लागेको छ होला, कल्पना पनि गर्न सक्दिनँ र रोएर देखाउन पनि सक्दिनँ। किनकि आफ्नो मनमा जे जस्तो छ आफ्नो मनमा छ, कसैलाई देखाउनु भन्ने ठुलो कुरा होइन नि त। आफूले सोच्नु भाव्नु नि उसलाई रोएर देखाउनु पर्छ, म उसलाई कति माया गर्छु भन्ने खालको त होइन नि त। त्यसलाई हेर्दैखेरि जानिन्छ कसले कति माया गर्छ भन्ने। झन् मलाई यो प्याकिङहरू देखेर, छोरो त रेडी भइसक्यो, यता सामानहरू देखेर मलाई चाहिँ झन् चाहिँ टाउको घुराउन थाल्यो। टाउको किन घुराउन थाल्यो भन्दाखेरि मलाई मम्मी पिताले अगाडिबाट पनि बहुतै माया गर्नुहुन्थ्यो, ती होइन। अनि म चाहिँ 3.5 महिना जति म माइतमा बसेँ, बसेर यति माया भेटेँ मैले घरको पनि। छोरालाई बहिनीले बोक्दछ, बहिनीले छोरी मम्मीले, मम्मीले छोरी पिताले बोक्नुहुन्थ्यो। यति मायाले गरेर एउटा सानो बच्चा हुर्काउन कति कष्ट हुन्छ। खानासाना खाएर हामी चाहिँ सुतेका थियौँ, सुतेर अनि त जानको लागि भनेर ब्यागहरू पनि निकालेर मैले चाहिँ रेडी गरेँ। निकै सामानहरू थियो, त्यो हस्बेन्ड चाहिँ बिचमा आइराख्नुहुन्थ्यो र मैले अलिअलि गरेर सामानहरू चाहिँ घरमा लैजानु भनेर पठाइदिएको थिएँ, मलाई जानको लागि कम्ती हुन्छ भनेर। यता चाहिँ मम्मी पिताहरू, भाइ अनि मेरो सानो दादा बहिनी बसेर कुराहरू गर्दैछन्। अनि म पनि अब जान भनेर निस्केँ। मैले मम्मी पितालाई जान्छु पनि भनेर मजाले नजर पनि मिलाइनँ, आँखा पनि मजाले मैले हेरिनँ पनि, जान्छु भनेर भन्न पनि सकिनँ। किन भन्नुहुन्छ भने मजाले मैले जान्छु भनेर भन्न सकिनँ। मलाई यति दुःख लागिरहेको थियो भने म जब अलिकति घर पार भएपछि म यस्तो मनमा बुझाएँ, तर मैले के गर्नु, छोरो पनि छ यता, छोरो पनि अनि अलिकति घरतिर फर्किँदै फर्किँदै जब जान भनेर त निस्केका थियौँ, रुँदै रुँदै आयो पनि। अनि एकछिन पुरा रोयो। अनि पिताले रुवाई रुवाई रहनु हुँदैन भनेर एकछिन भुल्याउनु भइरहेको थियो। त्यहाँ चाहिँ जब अनि शान्ति भयो, अनि म पनि निस्केँ। मम्मी पितालाई बस्नु जान्छु पनि भन्न सकिनँ, नभनिकन आएँ। त्यो भनिसक्दा, त्यो शब्द मेरो मुखबाट निस्किसक्दा मलाई चाहिँ यति रुन आउँछ भने नि त, म कहिले पनि म माइत घर गएको जाँदाखेरिको म भिडियो बनाउँथेँ, तर उताबाट आएको म कहिले बनाउन सक्ने थिइनँ। म क्याप्चर पनि क्यामेराहरू पनि गर्न सक्ने थिइनँ, किनभने मलाई यति दुःख लाग्थ्यो नि त। यो चाहिँ मैले फर्स्ट टाइम बनाएँ कि माइतदेखि म घर आएको ब्लग मैले फर्स्ट टाइम बनाएँ कि त्यसरी बनाउने थिइनँ।
अनि म चाहिँ जान्छु भनेर भने अलिक पर पनि पुगेँ, यति रुँदै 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 आएँ। त्यहाँबाट के गर्नु, जिन्दगी यस्तै हो भने मनलाई, आफ्नो मनलाई बुझाउँदै ओर्दै भन्दा भन्दै म चाहिँ विश्वनाथ चारली पनि आइसकेँ। अनि मेरो घर चाहिँ यो विश्वनाथ चारली, को कोलाई थाहा छ, कतिपयलाई चाहिँ, कतिपयलाई थाहा छैन। मेरो जो जो ब्लग हेर्नुहुन्छ पस्नु भइरहेछ। अनि मैले चाहिँ भने म जान्न, एकछिन बस्छु बाहिरै भनेर भने म चाहिँ बाहिरै बसेँ। अनि छोरालाई लिएर जानुभएछ केही मिठाईहरू किन्छु भनेर। अनि म चाहिँ यहाँ चारली होटलमा आएर अनि बसिरहेको छु, ऊ चाहिँ जानु हुँदैछ। त्यही पनि म त्यहाँ आइपुगेँ, तर म घरमै सम्झिरहेको छु मम्मी पितालाई, मेरो बहिनीलाई यति सम्झिराखेको छु। मलाई यति माया गर्नुहुन्थ्यो, छोरालाई यति माया गर्नुहुन्थ्यो। एउटा बालखा हुर्काउन कति कष्ट हुन्छ त्यो कुरो त जसले हुर्काएको छ उहाँहरूलाई मात्रै थाहा छ। मैले देखेकी छु, मैले भुक्तेकी छु, त्यो कुरो मलाई राम्रोसँगले थाहा छ। एउटा मैले 19 दिनको मैले मेरो छोरो लिएर गएको थिएँ। आज मैले साढे पुरा 4 महिना पनि लागिसक्यो, 4 महिना पनि कम्प्लिट भइसक्यो, 4 महिना लागेर पनि ऊ गइसक्यो। यति ठुलो बनाएर मैले लिएर आएँ। म बिचबिचमा माइत पनि 1 महिनामा 20-22 दिनमा म गइ नै रहन्छु, किनभने मेरो छोराले पनि मम्मी पितालाई धेरै याद गरिरहन्छ। उसको आत्माले पुरा भन्न सक्दैन, बोल्न सक्दैन, तर याद गर्छ पुरा। अनि घरमा पनि म आइसकेँ फाइनली। त घरमा आएर मलाई चाहिँ यति बाहिरबाट टाउको दुख्यो भने नि त घरको अवस्था देखेर, किन भन्नुहुन्छ नि मान्छे नबसेको घर कस्तो हुँदो रहेछ भन्ने खालको कुरा थाहा भयो होला नि त यो देखेर होइन। हजुरहरूलाई को कोलाई थाहा पनि छ, घर जब लक गरेर यसरी हिँड्नुहुन्छ अनि घरको यस्तो अवस्था रहन्छ। म यसै घरबाट आएँ कि मलाई मनमा यति दुःख लागिरह, यति नराम्रो लागिरह, तर के भन्नु, त्यहाँ चाहिँ छोरो पनि रुन थाल्यो। ओछ्यानको हालत यस्तो गर्नुभएको रहेछ भने तन्जा अस्ति धुनुभएको थियो अरे, ओछ्याउनु पनि भएको रहेछ। अनि म चाहिँ लुगाहरू नफेरिकन अब घर आइसकेपछि छोरालाई एकछिन बोक्न दिएर अनि म चाहिँ फटाफट अनि ओछ्यानहरू मजाले टकटकाएर होइन, कति दिन भयो टकटकाएको थिएन, के के हुन्छ अथवा काम बरु बिस्तारो बादमा गर्छु, ऊ चाहिँ रुँदैछ भनेर म चाहिँ तन्जाहरू मिलाउँदैछु, पहिलेबाट उसलाई सुताउँछु भनेर। कामहरू त पछाडि हुँदै गर्छ, पहिले भएर छोराको, आफ्नो छोराको ख्याल गर्नुपर्छ होइन भने त कति कष्ट गरेर जन्माए, कति आफ्नो माया लाग्छ नि त, किनभने मम्मी पिताहरूले उहाँ हेरिदिनुहुन्छ। यहाँ त एक्लै रोयो भने पनि पिता मम्मीहरू भन्नुहुन्छ बेसी नरुवाउनु, कामहरू बादमा गर्नु, पहिले छोरालाई हेर्नु भनेर भन्छ। हो पनि, काम भनेको त पछाडि हुँदै गयो, पहिले चाहिँ केटाकेटीलाई हेर्नुपर्छ। उनीहरू जब शान्ति हुन्छन्, एकछिन खेल्छन्, चुप्प लाग्छन्, जति भ्याइन्छ त्यति काम गरिन्छ होइन भन्नु त। म चाहिँ त्यस्तै गर्छु, कामभन्दा इम्पोर्टेन्ट अहिले म छोरालाई इम्पोर्टेन्ट सोच्छु। सबभन्दा मेरो इम्पोर्टेन्ट चाहिँ मेरो छोरो हो, कामभन्दा पनि। कामहरू त हुँदै गर्छ। अनि उसलाई पनि यहाँ राखेँ, ऊ चाहिँ निदाइ निदाइ आइरहेको थियो। आज यस्तो झर्को पनि लगाएन बाटामा, अहिले चाहिँ आएर उठिरहेछ, यहाँ एकछिन खेल्दै पनि छ। अनि घरको चाहिँ हालत कस्तो भएको रहेछ भने नि, बाहिर पनि पुरा झारहरू पलाएर जङ्गलहरू छेउछेउमा भएको, अहिले त घाम पनि लाग्न थाल्यो। यस्तो जङ्गलहरू भने साँपहरू पनि त आउँछन् होइन भने त। यस्तो भएको रहेछ। म यसै पनि माइतदेखि आएको ब्लग कहिले बनाउनु छुइनँ। यो ब्लग चाहिँ मैले फर्स्ट टाइम बनाएँ कि अब फेरि फेरि पनि बनाउने छु, किनभने यो मेरो मेमोरीको लागि पनि राखेँ कि मैले। म बनाउँदिनँ भनेर सोचेको थिएँ, तर म अब फेसबुकमा काम गरिसकेपछि सबैतिर टाइम पनि त दिनु पऱ्यो नि त भनेर मनमा जस्तो दुःख लागिरहेको त्यो कुरो मलाई थाहा छ। बाहिर पनि यस्तो भइरहेको थियो, म चाहिँ उज्यालोमै आइपुगिरहेको थिएँ, केटाकेटी छ, 4:30 बजी घर आइपुगिरहेको थिएँ। घरमा चाहिँ यस्तो हालत भएको रहेछ, फोहोरदेखि भएर यताउति सामान बिग्रेको, बाहिर यस्तो रहेछ। अब के भन्नु तपाईँलाई, देखिहाल्नु भयो होइन। हुन्छ त गाइस, आजलाई यति नै। कस्तो के लाग्यो मेरो भिडियो, लङ भिडियो हेरेर राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु। अनि नयाँ नयाँ भ्युवरहरू हुनुहुन्छ भने मलाई फलो चाहिँ गरिदिनु। हुन्छ त गाइस, मिलौँला नेक्स्ट भिडियोमा। Bye bye.